You are welcome in my YouTube channel बहकिने मन। This is Mahabir Vishwakarma. नाम भन्दैन पर्छ कि लामो भयो नि त भिडियो नबनाएको। माघमा 1.5 लाख कपाल काटेपछि यो पहिलो भिडियो हो कपाल नभएको चाहिँ, त्यसैले चिन्न गाह्रो होला भनेर नाम भन्दै कपाल लामो थियो नि पहिला, जोगीको जस्तो 1.5 लाख कपाल थियो। कति झुकिरहनु भएको छ अझै, त्यही भएर सुरुमै भन्नुपर्ने एउटा कुरा, यो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। फ्री छ यार, पैसा लाग्दैन। सब्सक्राइब गरेपछि छेउमा बेल आइकन छ, त्यसमा क्लिक गरिदिनु होला ताकि आउने सबै भिडियोको नोटिफिकेसन आउँछ तपाईँलाई। यो कतिपय फ्रीवाला कुराहरू चाहिँ अर्कोलाई फाइदा पुग्ने कुरा गरिदिँदा हुन्छ कि फरक पर्दैन। तपाईँले सब्सक्राइब गरिरहँदाखेरि मलाई फाइदा हुन्छ नि त। यो युट्युब च्यानलको सब्सक्राइबर बढ्छ, भ्यू बढी हुन्छ। आज चाहिँ यो प्रेम सम्बन्ध छुटिसकेपछि धेरैलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, धेरै सहन सक्दैनन्, कुलतमा फस्छन्, ज्यान फाल्छन्, यो वगेरा वगेरा कुराहरू भइरहन्छ। यस्तो बेलाको कुरा समेट्ने गरेर यो रुने कुरा पनि होइन। आज चाहिँ अलिकति त्यो जिन्दगीमा आशा देखाउने जस्तो कुरा के, कि जिन्दगी सकेको छैन, केही गर्नुपर्छ जिन्दगीमा भन्ने जस्तो कुरा समेट्ने मुक्तकहरू म मेरो 10वटा मुक्तक आज वाचन गर्छु। 10वटा मुक्तक मसँग छन्। प्रेम सम्बन्ध छुटेपछि आउने फिलिङ, त्यो फिलिङमा पनि यो रोना धोनावाला होइन, यो कसरी त्यसलाई पोजिटिभ ढङ्गले लिने, जिन्दगीमा आशावादी कसरी हुने भन्ने मुक्तक चाहिँ आज म तपाईँहरूलाई सुनाउँछु। र सबैभन्दा पहिलो मुक्तक अब म सुरु गर्छु। बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, पछि अन्तै जुटेको साइनोको कुरा गर्नु छ, बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, पछि अन्तै जुटेको साइनोको कुरा गर्नु छ। थाहा छ सबै व्यर्थ, व्यर्थै हो सम्झनु पनि, थाहा छ सबै व्यर्थ, व्यर्थै हो सम्झनु पनि, र पनि उहिल्यै टुटेको साइनोको कुरा गर्नु छ। त्यस्तै पहिले टुटेको साइनोको कुरा गर्नु छ आज। यो पहिले छुटेको साइनोहरूले चाहिँ मान्छेलाई कति धेरै दुःख दिइरहन्छ, त्यसमा कसरी कन्ट्रोल गर्ने भन्ने कुरा। अर्को मुक्तक, भित्री मनमा दुखेपछि मान्छे एक्लै हुन्छ, भित्री मनमा दुखेपछि मान्छे एक्लै हुन्छ, अनि आँसु सुकेपछि मान्छे एक्लै हुन्छ। भित्री मनमा दुखेपछि मान्छे एक्लै हुन्छ, अनि आँसु सुकेपछि मान्छे एक्लै हुन्छ। फकाउन भनिदेलान् सँगै बाँच्छु मर्छु भने, फकाउन भनिदेलान् सँगै बाँच्छु मर्छु भने, उता रहर पुगेपछि मान्छे एक्लै हुन्छ। यो मुक्तकले भने जस्तै उता रहर पुगेपछि मान्छे एक्लै हुन्छ। सम्बन्ध किन कसरी सकिन्छ, किन सकिन्छ भन्ने चाहिँ बडो यो रहस्यमय प्रश्न हुन्छ कि धेरैलाई थाहै हुँदैन। सँगै हिँडेको मान्छेले पछि सुनाइदिन्छ कि म चाहिँ अब टाढिएँ भनेर, अनि तनावमा हुन्छ अर्को चाहिँ। त्यस्तै कुरा समेटेको थियो यो मुक्तकले चाहिँ, फकाउन भनिदेलान् सँगै बाँच्छु मर्छु पनि, उता रहर पुगेपछि मान्छे एक्लै हुन्छ भनेर। त्यस्तै अर्को मुक्तक, किन मान्छे बाउठिन्छ हतार हतारमा, किन मान्छे बाउठिन्छ हतार हतारमा। काग कराइरहेको छ वरपर, अलिअलि डिस्टर्ब पनि आउला है। आज चाहिँ हामी पिन माइक किन्न भनेर हाम्रो अजयजी र म, अजय नेपालीजी र म पिन माइक लिन भनेर गएको, अलि राम्रो मिलाएर, अलि पैसा अलि मिलाएर पाउने ठाउँमा एक महिना लाग्छ भनेकै पिन माइक आउन चाहिँ। त्यसो भएपछि हामी अर्को ठाउँमा चाहिँ अलिक महँगो लिने ठाउँमा चाहिँ गएनौँ, त्यसो त पिन माइक युज गरेको छैन आज हामीले, त्यही भएर पनि बाहिरको नोइजहरू आइरहेको हुनसक्छ, अलिक त्यसमा चाहिँ तपाईँले एक्सक्युज गरिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। अनि मुक्तक, किन मान्छे बाउठिन्छ हतार हतारमा, सोझो बाटो बाङ्गिन्छ हतार हतारमा। किन मान्छे बाउठिन्छ हतार हतारमा, सोझो बाटो बाङ्गिन्छ हतार हतारमा। तिमीले यस्ता अनगिन्ती प्रश्न उब्जाइदियौ, तिमीले यस्ता अनगिन्ती प्रश्न उब्जाइदियौ, कसरी सम्बन्ध सकिन्छ हतार हतारमा, कसरी सम्बन्ध सकिन्छ हतार हतारमा। सम्बन्ध हतार हतारमा सकिसकेकै हुन्छ हतारमा। तर एउटा कुरा के भने सम्बन्ध सकाउने निर्णय जसले गर्छ नि, दुईजनामा एकजनाले जसले गर्छ नि, त्यो निर्णय गर्नेले चाहिँ धेरै पहिलादेखि सोचिरहेको हुन्छ कि अब म उसँग छुट्यो भने कसरी ह्यान्डल गर्ने, या म अर्कोसँग नजिक भएर उसलाई छोड्न खोजिरहेको छु कि किन उसलाई छोड्ने, छोडिरहँदाखेरि ममा के कस्ता कुराहरू आइपर्छ, त्यो अवस्थामा म कसरी सम्हालिने, या पोजिटिभ कुराहरू के छन्, नेगेटिभ कुराहरू के छन्, यी यावत कुराहरू सोचेर धेरै पहिलादेखि सोच्दा सोच्दा त्यो डिसिजनमा आइपुगेको हुन्छ। अनि जो त्यो डिसिजन भर्खर सुन्छ नि यो दुईजनामध्ये अर्को चाहिँ कि उसले अब मलाई छोडेर जाने भयो भन्ने कुरो, अनि उसलाई चाहिँ लाग्छ कि उसले भर्खर डिसिजन सुनाएको जस्तो कि, अनि डिसिजन सुनाएको त भर्खरै, मानौँ त्यो डिसिजनै भर्खर गरेको जस्तो कि उसलाई भन्न पाए त फर्किहाल्छ कि या मेरो कुरा सुन्छ कि भने जस्तो हुन्छ। यो चाहिँ एउटा भ्रम जस्तो हो, किनकि त्यो अर्को पक्षले चाहिँ धेरै पहिलादेखिको तयारीले नै सम्बन्ध सकाएको हुन्छ र बल्ल सुनाएको हुन्छ। यो चाहिँ ख्याल गर्नुहोस् है। मनको कारोबारमा नि खेलाँची किन हुन्छ? मनको कारोबारमा नि खेलाँची किन हुन्छ? बुझ्नै सकिन यस्तो नजाति किन हुन्छ? मनको कारोबारमा नि खेलाँची किन हुन्छ? बुझ्नै सकिन यस्तो नजाति किन हुन्छ? ल ठिकै छ जानेहरू गइहाल्छन् जसरी नै, ल ठिकै छ जानेहरू गइहाल्छन् जसरी नै, ल ठिकै छ जानेहरू गइहाल्छन् जसरी नै, तर फेरि तिनकै याद बाँकी किन हुन्छ? अनि अब यति भइसकेपछि चाहिँ अबको मुक्तक चाहिँ भनेको अलि दुःख जस्तो, अलि क्वेसन जस्तो अहिलेको मुक्तकसम्म चाहिँ तपाईँले त्यो पाउनुभयो। अब चाहिँ अब कसरी सम्हालिने होइन, त्यो कुरामा कसरी स्ट्रङ रहने, त्यसलाई कसरी सहज ढङ्गले त्यसलाई ह्यान्डल गर्दै अगाडि बढ्ने भन्ने मुक्तकहरू म सुनाउँछु है। हिजो आज बिल्कुल नयाँ आभास भयो जिन्दगानी। हिजो आज बिल्कुल बिल्कुल नयाँ आभास भयो जिन्दगानी। हिजो आज बिल्कुल नयाँ आभास भयो जिन्दगानी। केही भयो र त अचेल खास भयो जिन्दगानी। हिजो आज बिल्कुल नयाँ आभास भयो जिन्दगानी। केही भयो र त अचेल खास भयो जिन्दगानी। छोड्यौ भने सासै जान्छ जस्तो लाग्थ्यो त्यति बेला। छोड्यौ भने सासै जान्छ जस्तो लाग्थ्यो त्यति बेला। छोड्यौ भने सासै जान्छ जस्तो लाग्थ्यो त्यति बेला। हिजो आज बिल्कुल नयाँ आभास भयो जिन्दगानी। केही भयो र त अचेल खास भयो जिन्दगानी। छोड्यौ भने सासै जान्छ जस्तो लाग्थ्यो त्यति बेला। तिमी गएपछि झनै झक्कास भयो जिन्दगानी। तिमी गएपछि झनै झक्कास भयो जिन्दगानी। अब अर्को मुक्तक। कहिले कसो सपनाहरू जलाउनै पर्ने रहेछ। कहिले कसो सपनाहरू जलाउनै पर्ने रहेछ। कहिले कसो सपनाहरू जलाउनै पर्ने रहेछ अनि आशाहरू पनि ढलाउनै पर्ने रहेछ। कहिले कसो सपनाहरू जलाउनै पर्ने रहेछ अनि आशाहरू पनि ढलाउनै पर्ने रहेछ। आफैभन्दा प्रिय ठाने जाँदा मुटु निचोरियो। आफैभन्दा प्रिय ठाने जाँदा मुटु निचोरियो। कहिले कसो सपनाहरू जलाउनै पर्ने रहेछ अनि आशाहरू पनि ढलाउनै पर्ने रहेछ। आफैभन्दा प्रिय ठाने जाँदा मुटु निचोरियो, तर पनि जिन्दगी त चलाउनै पर्ने रहेछ। यो मुक्तकले भने जस्तै जिन्दगी चाहिँ चलाउनै पर्ने हुन्छ हेर्नुहोस्, र जिन्दगी चल्छ पनि, जसरी पनि जिन्दगी चल्छ। मैले कार्यक्रम बहकिने मनमा पनि भन्छु कि मलाई स्वर्ग नर्क भन्ने कुरा मलाई विश्वास त लाग्दैन, तर मैले एक ठाउँमा पढेको थिएँ कि नर्क जस्तो हुन्छ भन्ने हामी इमेजिन गर्छौँ नि, त्यस्तो नर्क भन्ने ठाउँमा पनि लगेर मान्छेलाई राखिदियो भने चाहिँ त्यो केही दिन मात्रै हो अरे कि गाह्रो हुने, त्यसपछि उसलाई बानी पर्छ अरे त्यो नर्कमै जिन्दगी बाँच्ने पनि। भन्नाको मतलब के भने यो जिन्दगी प्रेम सम्बन्ध छुटिसकेपछि चाहिँ सबै सकियो, अब म जिन्दगी बाँच्न सक्दिनँ, म सकेँ भने जस्तो लाग्छ। त्यो एकदमै गाह्रो हुन्छ सम्हालिन, तर यो जिन्दगी त चलाउनै पर्ने हुन्छ र चल्छ पनि, जसरी नै चल्छ जिन्दगी। अलि पछि चाहिँ त्यो हिजोको कुराहरू सम्झेर आफैलाई अलि हाँसो लाग्ने जस्तो, ओहो म त यस्तो परेको बेलामा त रोएर बसेको थिएँ, कन्ट्रोल गर्न गाह्रो भएको थियो भने पछि सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्छ, भोग्दाखेरि त रमाइलो के लाग्थ्यो। त्यही भएर जिन्दगी चाहिँ चलाउनै पर्ने हुन्छ है, जसरी पनि हरेस खानु हुँदैन, बाँचेरै हो जे जति सङ्घर्ष गर्ने मान्छेले एउटा जीवनमा सफलता प्राप्त गरेर देखाउने सबै बाँचेर नै हो। अर्को मुक्तक सुनाउँछु कि तपाईँलाई यो प्रेरणा जस्तो होस् भन्ने पनि हो, मोटिभेसनल टाइपको पनि यी मुक्तकहरू चाहिँ। यसो गर्नु उसो गर्नु दबाब हुन्न आजभोलि, यसो गर्नु उसो गर्नु दबाब हुन्न आजभोलि, अनि माया गर्ने मान्छे अभाव हुन्न आजभोलि। एउटा माया गर्ने मान्छे गयो भने फेरि अब अरू माया गर्ने मान्छे नै नआउला भन्ने सोच्छौँ हामी, तर त्यस्तो हुँदैन क्या, त्यो अभाव हुँदैन, जान्छन् आउनेहरू आउँछन्, त्यो एउटा क्रम हो, चलिरहन्छ। यसो गर्नु उसो गर्नु दबाब हुन्न आजभोलि, अनि माया गर्ने मान्छे अभाव हुन्न आजभोलि। यसो गर्नु उसो गर्नु दबाब हुन्न आजभोलि, अनि माया गर्ने मान्छे अभाव हुन्न आजभोलि। आउनेहरू जान्छन् पनि कुरी बस्नु व्यर्थै हुन्छ, आउनेहरू जान्छन् पनि कुरी बस्नु व्यर्थै हुन्छ। यति मैले बुझेँ र त तनाव हुन्न आजभोलि, यति मैले बुझेँ र त तनाव हुन्न आजभोलि। अब तीनवटा मुक्तक बाँकी छन्। अर्को मुक्तक, याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्छु, याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्छु, जेसुकै होस् वर्तमानमै घोलिदिने कोसिस गर्छु। याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्छु, जेसुकै होस् वर्तमानमै घोलिदिने कोसिस गर्छु। ठिकै भयो टाढिएर नत्र सायद अर्कै हुन्थे, ठिकै भयो टाढिएर नत्र सायद अर्कै हुन्थे। जिन्दगीमा केही मान्छेहरू टाढिएपछि चाहिँ त्यो एउटा हुन्छ नि के बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भने जस्तो, त्यो इख लिएर के जिन्दगीमा कोही मान्छे टाढिसकेपछि त्यो इख लिएर मान्छे अगाडि बढ्यो भने चाहिँ त्यसले जिन्दगीमा प्रगति गर्छ। त्यसैले यो लाइनले त्यही भन्छ कि ठिकै भयो टाढिएर नत्र सायद अर्कै हुन्थे, ऊ नटाढिएको भए चाहिँ जस्तो जिन्दगी चलिरहेछ त्यसरी चल्थ्यो होला, जे भइरहेछ ठिकै छ भन्ने हुन्थ्यो होला, नयाँ जोखिम मोल्ने आँट हुन्थेन होला, नयाँ ठाउँमा पुग्छु भनेर त्यो नयाँ गन्तव्य निर्धारण गरेर अगाडि बढ्ने त्यो जोस जाँगर उत्साह हुन्थेन होला। त्यसैले ठिकै भयो टाढिएर नत्र सायद अर्कै हुन्थे। याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्छु, जेसुकै होस् वर्तमानमै घोलिदिने कोसिस गर्छु। ठिकै भयो टाढिएर नत्र सायद अर्कै हुन्थे। चिन्ता छैन म त अन्तै फुलिदिने कोसिस गर्छु, चिन्ता छैन म त अन्तै फुलिदिने कोसिस गर्छु। अर्को मुक्तक हो, सुरुमा त प्रिय फुलको थुङ्गो भने मलाई, सुरुमा त प्रिय फुलको थुङ्गो भने मलाई। यो प्रेम सम्बन्ध सुरु हुने बेला बेलातिर चाहिँ सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। सम्बन्ध विकसित हुँदै जाँदाखेरि अब यसरी अगाडि बढ्नुभन्दा टुङ्गो छैन है हाम्रो सम्बन्धको त भने जस्तो। सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, मणि चिन्न सकिन र ढुङ्गो भनी मलाई। र अन्तिम मुक्तक यो भिडियोको, न जित्न छोडेको छ यसले, न हार्न छोडेको छ, न छोडेको छ सपार्न, न बिगार्न छोडेको छ। जिन्दगीले केही गर्न नि छोडेको छैन कि जे हुन्थ्यो भइरहेकै छ। न जित्न छोडेको छ यसले, न हार्न छोडेको छ, न छोडेको छ सपार्न, न बिगार्न छोडेको छ। फेरि पनि जिन्दगी त यसो गरी बदलियो कि, फेरि पनि जिन्दगी त यसो गरी बदलियो कि। न जित्न छोडेको छ यसले, न हार्न छोडेको छ, न छोडेको छ सपार्न, न बिगार्न छोडेको छ। फेरि पनि जिन्दगी त यसो गरी बदलियो कि, कोही हुनु नहुनुले फरक पार्न छोडेको छ। यसका साथै आजको यो मुक्तक वाचन गर्ने भिडियो चाहिँ यहीँ सकिएको छ। तपाईँले कमेन्ट बक्समा मुक्तकहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी भिडियोहरू चाहिँ कस्तो तपाईँलाई हेर्न मन लागेको छ त्यो पनि तपाईँले कमेन्टमा लेख्नुभयो भने म त्यस्तो भिडियोहरू तयार गर्नेछु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा बेल आइकन छ त्यहाँ क्लिक गर्नुहोला ताकि तपाईँलाई नोटिफिकेसन आउँछ हरेक भिडियोको चाहिँ र तपाईँ छुट्नुहुन्न कुनै भिडियोको लागि चाहिँ। र मलाई सपोर्ट पनि हो तपाईँले सब्सक्राइब गर्ने कुरा चाहिँ। यति भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा लिनुपर्छ। Thank you.